नेपाली कांग्रेसका सर्लाही जिल्ला सभापति सुरेन्द्र प्रसाद सिंह भ्रष्टाचारमा दोषी भएपछि पनि स्वत निलम्बन हुने पार्टी विधान बमोजिम निलम्बित नभई सभापतिकै हैसियतमा रहिरहेपछि निलम्बनको माग गर्दै पूर्व सभापति लक्ष्मण राय, मध्य प्रदेशका मन्त्री कौशल किशोर राय, वर्तमान उपसभापति नवीन अधिकारी लगायत अन्य पूर्व सभापतिहरू, क्षेत्रीय सभापतिहरू तथा युवा तथा विद्यार्थी नेता युवराज देवकोटा तथा कार्यकर्ताहरूको समूहले पार्टी केन्द्रीय कार्यालयमा धरना दिएका छन्। उनीहरूको एउटै माग पार्टी विधान बमोजिम सभापतिको निलम्बन रहेको छ। उनीहरूको धरनापछि पार्टी सहमहामन्त्री जीवन परियारले वार्ता र छलफल गरेका थिए। वार्तापछिको निष्कर्ष सुनाउँदै परियारले धरनामा सहभागीलाई सम्बोधन गर्दै भने, अब बस्ने पार्टी केन्द्रीय कमिटिले निलम्बनको निर्णय गर्दै धरना कार्यक्रम स्थगित गर्न अनुरोध गरेका थिए भने पूर्व सभापति रायले पनि हाललाई कार्यक्रम स्थगित गर्दै पार्टीको निर्णय कुर्ने बताएका छन्।
हाम्रो सर्लाही जिल्लामा हजुर के छ भने पार्टी निर्वाचित पार्टी सभापति सर्वोच्च अदालतबाट चाहिँ फौजदारी अभियोगमा चाहिँ दोषी ठहर भइसकेको हुनाले हाम्रो पार्टीको विधानले अन्तिम अदालतबाट दोषी ठहर भएको मान्छे पार्टीको साधारण सदस्यसम्म नरहने व्यवस्था छ। त्यो व्यवस्था लागू नभएको हुनाले चाहिँ त्यो चाहिँ पार्टीको विधान कार्यान्वयन होस् भन्ने हाम्रो चाहिँ मेन उद्देश्यले आज हामी यहाँ चाहिँ धरना दिन आएका हौँ।
सर्वोच्च अदालतले भ्रष्टाचार अब कायम गरेको ठहर गरेर चाहिँ सजाय तोकिसकेको छ। त्यति भएपछि अब पार्टी विधान अनुसार उनलाई चाहिँ नि अब त्यहाँ बस्ने अधिकार हुँदैन। पार्टी विधानमै तोकिएको छ नेपाली काङ्ग्रेसको कुनै पनि भ्रष्टाचारमा लागेको मान्छे त्यहाँ रहन सक्दैन पार्टीमा भनेर। त्यस हुनाले अहिलेसम्म उहाँको वर्ष दिन भयो, साथीहरू लागिरहनु भएको छ, यहाँ जानकारी गराएको छ। उहाँको पद मतलब कि अब त्यो खारेज हुनुपर्ने हो, भएको छैन। त्यही हो माग हाम्रो।
हामी नेपाली काङ्ग्रेसमा प्रतिबन्धित अवस्थाकालदेखि काम गरेको स्वतन्त्रता सेनानी हो। हामी पार्टी सिस्टममा चलोस्, पार्टी विधान अनुकूल चलोस्, पार्टीले जुन विधान बनाएको छ, हाम्रो व्यक्तिसित केही छैन। उहाँ पनि मेरो मित्र हो, साथी हो, सँगै काम गरेका छौँ। तर जब उहाँ भ्रष्टाचारी केसमा पर्नु भएको थिएन तबसम्म हामी उहाँलाई आदर र सम्मानकै साथ मान्थ्यौँ। जब उहाँ भ्रष्टाचारी गर्नुभयो, भ्रष्टाचारी केसमा अदालतले निर्णय गरेर उहाँलाई साबित गरिदिनु भयो। त्यसपछि अब विधान जुन हाम्रो भन्छ त्यही अनुकूल उहाँलाई अब यो नेपाली काङ्ग्रेस पार्टीले बर्खास्त गर्नु पर्यो। यही हाम्रो मुख्य एजेन्डा हो। मेरो भनाइ के छ भनेदेखि जब हामी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी छ, हामी स्वतन्त्रताको लागि लडेका छौँ, अमन चैन र शान्तिको लागि लडेका छौँ। जब हामी मध्ये साथीहरू कसैले भ्रष्टाचारी गर्छ भने यो त म्यासेज देशमा राम्रो जाँदैन।
हामी जस्तो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा यस्तो विकृतिहरू पालेर राख्नु भनेको राम्रो सन्देश जाँदैन, किनभने हामी प्रजातान्त्रिक पार्टी, हामी प्रजातन्त्रको लागि लडेको। हामी नेपाली काङ्ग्रेसले आज हिजो पञ्चायतकालमा जति दुःख पाएको थिएनौँ त्यति दुःख आज सर्लाहीका वासी हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त्यो दुःख झेलिरहेको छौँ। यो जाडोमा पटक पटक सबै साथीहरू आउनुभएको छ। हाम्रो साथीहरूलाई बाहिर माल्यार्पण गर्नको लागि समय हुने अनि हाम्रो यो एजेन्डालाई एड्रेस गर्न नसक्ने।
कुनै व्यक्तिसँग पूर्वाग्रही छैन, यो सिस्टमको लडाइँ हो। हाम्रो पार्टीभित्रमा महामानव बीपी कोइरालाले भन्नुभएछ, पार्टीभित्र कोही गल्ती गर्दैछ भने त्यसको विरोधमा साथीले आवाज उठाएन भने त्यो साथी त्यो चरम अवसरवादी हो या कि दासै होइन। त्यसैले हामी कुनै व्यक्तिको विरोधमा छैन, पार्टी सिस्टममा हुनु पर्यो। हाम्रो विधानमा पनि छ, संसदीय ऐनमा छ, त्यही अनुसारमा हामीले अब भन्नुहुन्छ भने पहिला उम्मेदवार हुँदा किन दिनु भएन? हाम्रो पार्टीको विधानमै छ कि पार्टीको अन्तिम टुङ्गो नलागीसम्म, अन्तिम अदालतको टुङ्गो नलागीसम्म ऊ दोषी हुने ठहर छैन। त्यसैले अन्तिम अदालत सर्वोच्च अदालतको डिसिजन भएपछि उहाँ दोषी हुनुभयो, त्योभन्दा पहिला हामीले उहाँमाथि दोष लगाउने कुरै थिएन।
अब यो भएको तपाईको 11 महिना भइसक्यो अहिले झन्डै झन्डै। अब यहाँ नेपाली कांग्रेसको विधानमा र नेपालको संविधानमा जब सर्वोच्च अदालतबाट ठहर भइसकेको व्यक्तिलाई चाहिँ के भन्छ सार्वजनिक पद धारणमा चाहिँ बस्न मिल्दैन भनेर प्रश्न लेखिएका छन्। त्यसकारणले आज हाम्रो चाहिँ पूर्व सभापतिज्यूहरू आउनुभएको छ, हाम्रो सर्लाही जिल्लाका क्षेत्रीय सभापतिहरू लगायत सबै साथीहरूले अब एउटा चिन्ताको विषय भयो। यो पार्टी बीपी बाबुको पार्टी नेपाली कांग्रेस पार्टी जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउने पार्टीले केही जिल्लाका सभापति भ्रष्टाचारी मुद्दामा परिसकेकोलाई त्यो नैतिकता आधारमा उसले आफै उहाँले दिनु पर्थ्यो, दिएन। र यहाँ पटक पटक चाहिँ सर्लाही जिल्लाका साथीहरूले पूर्व पार्टी सभापति अनि उपसभापतिजी लगायतका साथीहरूले पटक पटक यहाँ धाउनु भएको छ। र यो हाम्रो चाहिँ अस्ति नै आउनुभएको थियो उहाँ पूर्व नवीनजी, हाम्रो उपसभापतिजी, पूर्व पार्टी सभापतिजीहरू र 28 गतेसम्मको लागि हाम्रो अनुशासन समितिका संयोजक आदरणीय आनन्द दाई अनि हाम्रो मुख्य सचिवजी पौडेलजीले तपाईँ 28 गतेसम्मको लागि रोकिदिनुहोस् धरना, अनि त्यसपछि तपाईँको समस्या समाधान हुन्छ भन्नुभयो। तर त्यसको पनि मलाई लाग्छ आज 15-20 दिन जति भयो, माग पुरा भएन। अब यहाँ चाहिँ साथीहरू जिल्लाबाट सम्पूर्ण साथीहरू आउनु भएको छ, जबसम्म यो माग पुरा हुँदैन तबसम्म हामी जाँदैनौँ भनेर यहाँ शान्तिपूर्वक हामीले चाहिँ यहाँ धरना बस्ने कार्यक्रम भएको छ।